भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैन। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ र तपाईहरुले फैसला गर्ने दिन आएको छ। कीर्तिपुर भ्रष्टाचारका विरुद्ध पनि अग्रिम मोर्चा सम्हालेर अगाडि बढ्ने जनताको नगरपालिका हो। उनले त्यस्तै नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो सिद्ध गर्ने अवसर तपाईहरुलाई प्राप्त छ। कीर्तिपुरको पहिचान भनेको इतिहासदेखि नै त्याग, वीरता र बलिदानको प्रतीकको रूपमा कीर्तिपुर चिनिन्छ। सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, व्यथिति र विभेदका विरुद्ध, न्यायका पक्षमा कीर्तिपुरले आफ्नो फैसला दिनेछ। यो विश्वास र यो अपिल म तपाईहरुलाई गर्न चाहन्छु।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सञ्चालकज्यूलाई यो भव्य र आकर्षक चुनावी सभाका सभाध्यक्ष कमरेड हिराबहादुर महर्जन, कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित पूर्व सभामुख हाम्रो पार्टीका उपाध्यक्ष अग्नि सापकोटा लगायत सबै सहयोद्धा कमरेडहरू, यो उपचुनावमा, कीर्तिपुरको यो उपचुनावमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई समर्थन गर्न, उहाँसँग एकबद्धता जाहेर गर्न आउने विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, उपस्थित आदरणीय जनसमुदाय, जोजोलप्पा र क्रान्तिकारी अभिवादन। आज यो चोकमा उभिएर तपाईको अगाडि केही कुरा राख्दै गर्दा झन्डै 18 वर्ष अगाडि, 17-18 वर्ष अगाडिको चुनाव र त्यति बेला कीर्तिपुरवासी जनताले प्रदर्शन गरेको उत्साह, विश्वास फेरि एकचोटि पुनरावृत्ति भएको मैले यो सभामा महसुस गरेँ। तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूको अमूल्य मतबाट नै मैले कीर्तिपुरबाट, यस क्षेत्रबाट निर्वाचित भएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गराउने अवसर प्राप्त गरेको थिएँ। यसबीचका तमाम उतार चढावहरू हुँदै अहिले फेरि एउटा नयाँ अभियान अन्तर्गत यो कीर्तिपुर नगरपालिका, जो अहिलेको उपचुनावमा एकमात्र नगरपालिका हो देशभरिमा, यो नगरपालिकाको प्रमुखको चुनावमा उपस्थित भएर प्राध्यापक डाक्टर शिवशरण महर्जनका पक्षमा मत माग्दै गर्दा म अघि पूर्ववक्ता साथीहरूले भनेको कुरामा मेरो सहमति जनाउन चाहन्छु। प्राध्यापक डाक्टर शिवशरण महर्जन एउटा बुद्धिजीवी, समाजसेवी, समुदाय र कीर्तिपुरको हितको निम्ति शिक्षाको क्षेत्रमा एउटा ठुलो योगदान गरेको व्यक्तित्व र अहिले माओवादी केन्द्रको तर्फबाट गोलाकार भित्रको हँसी हथौडा चुनाव चिन्हमा मत चुनाव लड्दै गरे पनि उहाँ सबैको साझा उम्मेद्वार बनिसक्नु भएको छ। साझा उम्मेद्वार बनिसक्नु भएको छ। कीर्तिपुरवासी जनताको उम्मेद्वारको रूपमा उहाँ स्थापित भइसक्नु भएको कुरा पूर्वका सबै नेताहरूले व्यक्त गरेका विचारबाट प्रष्ट भएको छ। म सुरुमै तपाईँ कीर्तिपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायको अगाडि उहाँका प्रतिबद्धता जसरी कीर्तिपुरलाई एउटा नमुना कीर्तिपुर बनाउने, भ्रष्टाचार मुक्त कीर्तिपुर बनाउने, शिक्षा स्वास्थ्य रोजगारीका क्षेत्रमा नयाँ अभियानहरू चलाउने जो कमिटमेन्ट उहाँले गर्नुभएको छ, म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने कीर्तिपुरले प्राध्यापक डाक्टर शिवशरण महर्जन जस्तो एउटा शालीन व्यक्तित्व, भिजन सहितको व्यक्तित्व, कुराभन्दा काममा विश्वास गर्ने व्यक्तित्व प्राप्त गर्नु साँच्चै नै गर्वको कुरा हो। र म यही मञ्चबाट पार्टी केन्द्रको तर्फबाट घोषणा गर्न चाहन्छु, कीर्तिपुरलाई नमुना कीर्तिपुर बनाउन सबै खाले भ्रष्टाचारका विरुद्ध अभियान चलाउने उहाँको प्रतिबद्धतामा पार्टीले कुनै हस्तक्षेप गर्ने छैन, उहाँलाई पुरै स्वतन्त्रता दिइनेछ। यसै पनि उहाँ अहिले हाम्रो पार्टीको मात्रै होइन, धेरै पार्टीहरू यहाँ अहिले वक्ता पार्टीहरू मात्रै होइन, सुरेशजीदेखि लिएर पञ्चलाल महर्जनसम्म आउँदा राजेन्द्र पाण्डेजी गइसक्नुभयो, उहाँहरू मात्रै होइन, विप्लव पार्टीको, मोहन वैद्यजीको पार्टीको, अरू पार्टीको पनि समर्थन प्राप्त भइ नै सकेको छ प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई। त्यसकारण राजनैतिक रूपमा पनि उहाँ साझा उम्मेद्वार बन्नु भएको छ। कीर्तिपुरको जनताको नजरमा पनि पहिलो पटक कीर्तिपुरले एउटा यस्तो बुद्धिजीवी जो कीर्तिपुरलाई बदलेर छाड्छु भन्ने अठोट गरेको छ, त्यस्तो नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। त्यसमाथि उहाँले खालि सुशासन, सामाजिक न्याय, सबै खाले व्यथिति र विकृतिका विरुद्ध आफू निरन्तर अभियानमा लाग्ने मात्रै प्रतिबद्धता गर्नु भएन, सरकारबाट राज्यबाट प्राप्त हुने सबै भत्ता सुविधाहरू सबै जनताकै निम्ति खर्च गर्ने घोषणा पनि गर्ने सायद उहाँ पहिलो नगरपालिकाको उम्मेद्वार हो। यस अर्थमा पनि हामी कीर्तिपुरवासी, तपाईँ कीर्तिपुरवासी जनसमुदाय साँच्चै नै भाग्यशाली हुनुहुन्छ। यस्तो उम्मेद्वार विरलै प्राप्त हुन्छ। यस्तो उम्मेद्वार कीर्तिपुरवासी जनताले प्राप्त गरेको छ। यो अवसर पक्कै पनि कीर्तिपुरका जनताले गुम्न दिने छैनन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा यहाँहरूलाई थाहा छँदैछ, पछिल्लोचोटि हामीले सरकारको नेतृत्व गर्दै गर्दा तीनवटा कुरामा विशेष रूपले जोड दिएका थियौँ। एउटा, भ्रष्टाचार र व्यथितिले नेपाल विच्छेद हुनेतिर गयो, त्यसकारण भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा एउटा महाअभियान चलाउने प्रतिबद्धता मेरो नेतृत्वको सरकारले गर्यो। अनि समाजमा व्याप्त विभेद, व्यथिति, अन्याय सबैका विरुद्ध सामाजिक न्याय भनेर दोस्रो हामीले अभियान चलाउने कुरा गऱ्यौँ। म यसको व्याख्या अहिले गर्न लामो धेरै समय लाग्छ, तपाईँहरूलाई थाहा छँदैछ। चाहे त्यो तराई मधेसको नागरिकताको समस्या समाधान गर्ने कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका तमाम श्रमिकहरूलाई आबद्ध गर्नको लागि मैले गरेका घोषणाहरू हुन् या अन्य तमाम कामहरू मार्फत हामीले सामाजिक न्याय कायम गर्ने कोसिस गऱ्यौँ। यसको साथै देशमा व्याप्त आर्थिक सङ्कटलाई सङ्कट मुक्त गराउने दिशामा लगातार हामीले प्रयास गऱ्यौँ र त्यो असहज परिस्थितिबाट देशलाई बिस्तारै सहज परिस्थितिमा ल्याउने कुरा भयो। सबभन्दा ठुलो कुरा
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौँ र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसखालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ। ठिक त्यसकारण संविधान मिचेर, मैले भन्ने गरेको छु, संविधान मिचेर बनेको सरकार हो यो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्केर बनाउनु संविधान विरोधी छ यो, नम्बर 1। नम्बर 2, यो बडो अप्राकृतिक छ। लोकतान्त्रिक देशहरूमा लोकतान्त्रिक प्रक्रियामा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने चलन छैन। टाढा जानु पर्दैन, हाम्रो हिन्दुस्तानलाई हेरे हुन्छ। त्यहाँ बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाउने कहिल्यै कुरा गर्छन्? कहिल्यै गर्दैनन्। तर नेपालमा त्यही भयो। के को लागि? भ्रष्टाचारीहरूको रक्षा गर्न पर्यो, दलालहरूको रक्षा गर्न पर्यो, बिचौलियाहरूको रक्षा गर्नु पर्यो भनेर बडो अप्राकृतिक र असंवैधानिक तरिकाले रातको अँध्यारोमा 12 बजे आफ्नै पार्टीका नेता कार्यकर्ताहरूलाई पनि केही पनि जानकारी नदिइकन जसरी सरकार बन्यो, मलाई लाग्छ तपाईँ हामी सबैले यो महसुस गरेकै छौँ। त्यसकारण यो उपचुनाव त्यसो त देशभरि जम्मा 44वटा स्थानमा हुँदैछ, तर भ्रष्टाचार विरोधी अभियान एक थरीले चलाउँदै गर्दा त्यो भ्रष्टाचारीको रक्षा गर्नेहरू सरकारमा आउने परिस्थिति जसरी बन्यो, त्यसकारण यो 44 ठाउँमा हुने उपचुनावलाई मैले नेपाली जनता भ्रष्टाचारको पक्षमा छन् या भ्रष्टाचारका विरुद्ध भन्ने कुराको फैसला गर्ने सर्वोच्च अदालत हो यो। 44 मात्र नेपाली जनताले, मलाई विश्वास छ, मलाई पुरै विश्वास छ, नेपाली जनता भ्रष्टाचारका पक्षमा हुन सक्दैन। नेपाली जनता भ्रष्टाचारका विरुद्ध छन्, नेपाली जनता सुशासनको पक्षमा छन्, नेपाली जनता सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा छन्। त्यसकारण यो उपचुनाव हेर्दा उपचुनाव भए पनि यो उपचुनाव यथार्थमा भ्रष्टाचारका पक्ष र विपक्षहरूको जनमत सङ्ग्रह, अघि राजेन्द्र पाण्डेले भन्नुभयो, झन्डै त्यस्तै जनमत सङ्ग्रह हुँदैछ। त्यसकारण कीर्तिपुरवासी जनसमुदाय, तपाईहरुले विगतमा तमाम आन्दोलनहरूमा राजनैतिक परिवर्तनको निम्ति, सामाजिक न्यायको निम्ति जो अग्रणी भूमिका खेल्दै आउनु भएको छ, यो पटक तपाईहरु मात्रै नगरपालिकाको स्तरको उपचुनावमा हुनुहुन्छ र तपाईहरुले फैसला गर्ने दिन आएको छ। कीर्तिपुर भ्रष्टाचारका विरुद्ध पनि अग्रिम मोर्चा सम्हालेर अगाडि बढ्ने जनताको नगरपालिका हो। उनले त्यस्तै नगर प्रमुखको उम्मेद्वार प्राप्त गरेको छ। यो सिद्ध गर्ने अवसर तपाईहरुलाई प्राप्त छ। म तपाईहरुसँग विशेष रूपले अनुरोध गर्न चाहन्छु, मलाई विश्वास छ कीर्तिपुरको परिचय, कीर्तिपुरको पहिचान भनेको इतिहासदेखि नै त्याग, वीरता र बलिदानको प्रतीकको रूपमा कीर्तिपुर चिनिन्छ। उहिलेदेखि तपाईहरु सबैलाई थाहा नै छ। र अहिले पछिल्लो चरणमा पनि सबै ठुला राजनीतिक परिवर्तनमा कीर्तिपुरले अग्रिम मोर्चामा बसेर आफ्नो भूमिका निर्वाह गरेको छ। त्यसकारण यो पटक पनि सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, व्यथिति र विभेदका विरुद्ध, न्यायका पक्षमा कीर्तिपुरले आफ्नो फैसला दिनेछ। यो विश्वास र यो अपिल म तपाईहरुलाई गर्न चाहन्छु। कीर्तिपुर यति मात्रै होइन, कीर्तिपुर हुन त मैले पनि चाहे त्यो 36 सालको ऐतिहासिक जनआन्दोलनको क्रम होस्, चाहे 46 सालको निरङ्कुश पञ्चायती तानाशाही विरुद्धको आन्दोलनको बेलाको कुरा होस्, या जनयुद्ध र अनि 62-63 को ऐतिहासिक जनआन्दोलनको कुरा होस्, सबैमा कीर्तिपुरको भूमिका अग्रणी नै छ। 46 सालको म सम्झिने गर्छु, 36 सालको नि म सम्झिने गर्छु। बडो दुविधा भइरहेको हुन्थ्यो खुला मञ्चतिर काठमाडौँको मूल ठाउँमा। जब कीर्तिपुरको जुलुस आयो भनेपछि सबैमा उत्साह सुरु हुन्थ्यो र विजय त्यहीँबाट हासिल हुने गर्थ्यो। त्यसकारण कीर्तिपुरको भूमिका आन्दोलनमा अग्रणी स्थापित भएको छ, त्यो इतिहासका स्वर्णिम अक्षरमा लेखिसकेको छ। र फेरि कीर्तिपुर सांस्कृतिक वैभव, आफ्नो सांस्कृतिक पहिचानको दृष्टिकोणले पनि चाहिँ यो एउटा प्रतीकको रूपमा स्थापित छ। यहाँका सबै सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकीहरू, बाजा गाजा अनि सबै सांस्कृतिक स्थलहरू, यी सबै पनि कीर्तिपुरका मौलिक छन् र यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी पनि तपाई हामी सबैको काँधमा छ। यसरी पनि कीर्तिपुर आफ्नो मौलिक पहिचान सहितको कीर्तिपुर हो। यो पटक यो नगरपालिकाबाट दिने सन्देश र यो 44वटा उपचुनावबाट दिने सन्देश चाहिँ 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट देखिन्छ 84 कस्तो हुन्छ भन्ने कुरा देखिन्छ। त्यसकारण कीर्तिपुरवासी आदरणीय जनसमुदाय, हामी कसैको डर, धाक, प्रलोभन, लोभ, लालचमा नफसिकन एकचोटि फेरि नयाँ इतिहास निर्माणको एउटा नयाँ अभियानतिर अगाडि बढ्ने अवसर र त्यो चुनौती हाम्रा अगाडि छ। मलाई विश्वास छ तपाईँहरूले यो अवसर गुम्न दिनुहुने छैन र कीर्तिपुरले फेरि नयाँ रेकर्ड बनाउनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय राजनीतिका दृष्टिकोणले मैले भनि नै सकेँ, सुशासन, सामाजिक न्याय र आर्थिक विकासका निम्ति लगातार प्रयास गरेको सरकार, हाम्रा छिमेकी देशहरू र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई नयाँ उचाइमा उठाउँदै गरेको सरकार, ऐतिहासिक सम्झौता चाहे त्यो भारतसँग होस्, चाहे त्यो चीनसँग, चाहे त्यो संयुक्त राष्ट्रसँग होस्, चाहे त्यो इटालीको खाद्य ऊर्जासँग सम्बन्धित सम्मेलनको कुरा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित मञ्चहरूमा हामीले साँच्चै नै इतिहासमा गर्वलायक काम अगाडि बढाउँदै थियौँ र विश्व राजनीतिमा त्यो कुरा स्थापित पनि छ। र मलाई अहिले गर्व छ, म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ। मैले प्रतिनिधि सभामा विश्वासको मतको निम्ति वक्तव्य दिँदै गर्दा मलाई लाग्छ तपाईँहरूले सुनिसक्नु भएको छ, पछि विपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य दिँदा या विपक्षीहरू सबै मिलेर सरकारलाई खबरदारी गर्दै गर्दा यदि सरकारले त्यसको सुनवाई गरेन भने हामी प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाइँ छेडिनेछ र अनि हरेक पालिका पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ। म अहिले तपाईँहरूलाई कीर्तिपुरवासी जनताले प्राध्यापक डाक्टर शिवशरण महर्जन र अन्य हाम्रा उम्मेदवारहरूलाई विजयी गराउनुको अर्थ मैले के देख्छु भने यो भोलि यो भ्रष्ट सरकारका विरुद्ध एउटा शक्तिशाली आन्दोलनको सङ्केत पनि कीर्तिपुरबाटै हुनेछ। कीर्तिपुरले नै त्यसको झन्डा उठाउनेछ।
र कीर्तिपुरले उठाएको झन्डा खालि कीर्तिपुरले मात्र देख्ने छैन, पुरै उपत्यकाले देख्नेछ। उपत्यकाले मात्रै होइन, सिँगै राष्ट्रले पनि कीर्तिपुरलाई चिनेको छ, कीर्तिपुरलाई बुझेको छ, कीर्तिपुरको पहिचान चाहिँ लाई सम्मान गरेको छ। त्यसकारण पनि यो तपाईँ हामीलाई आएको एउटा अवसर हो, यो अवसर गुम्न दिने छैनौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। त्यसको साथै यहाँ हाम्रो प्रमुखका उम्मेद्वार डाक्टर साहेबले केही प्रतिबद्धता गर्नुभएको छ। मलाई लाग्छ तपाईँहरूले त्यो हेरि नै सक्नु भएको छ। एकातिर सहकारी समस्या समाधान गर्नको निम्ति मैले केन्द्रमा सहकारी समस्या समाधान गर्न एउटा नयाँ प्राधिकरण नीतिगत रूपले नै सुधार गर्न, प्राधिकरण शक्तिशाली प्राधिकरण बनाउने र सहकारी ठगीहरूलाई उनीहरूलाई कारवाहीको दायराभित्र ल्याउने र पीडित किसानहरू जति छन् ती सहकारी पीडितहरूलाई पीडकहरूकै जग्गा सम्पत्ति कब्जा गरेर उनीहरूलाई दिने अभियानको सुरुवात गरेको थिएँ। म आज तपाईँहरूको अगाडि यो विषयमा फेरि एकचोटि जानकारी गराउन चाहन्छु र आज डाक्टर शिवशरण महर्जनले पनि सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता, यहाँको सोबासी र बेनिसाको समस्या विकराल छ। मैले हाम्रो शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा यो समस्या समाधान गर्नको निम्ति धेरै छलफल हामीले गरेका थियौँ र त्यसको समाधान गर्ने उपायतिर हामी अगाडि बढिसकेका थियौँ, तर सरकार लामो जान सकेन। फेरि पनि यो सोबासीको समस्या र बेनिसाको समस्या समाधान गर्ने बारेमा पार्टीहरू हामी सबै पनि र हाम्रो माओवादी केन्द्र जसले यो अभियानको सुरुवात प्राधिकरणको रूपमा नीतिगत रूपले नै गर्नुपर्छ भनेको थियो, यो अगाडि जानेछ। यहाँको सडकको समस्या, पानीको समस्या, बिजुलीको समस्या, फोहोरको समस्या उहाँले भनि नै सक्नु भएको छ। फोहोर उठाउन पैसा लाग्ने छैन, हामी सित्तैमा फोहोर उठाउँछौँ भन्ने प्रतिबद्धता।